मैले 20 लाखको बिमा गर्ने, बचत गर्ने भनौँ न, 20 लाख रुपियाँ बचत गर्ने।
बचत गर्ने।
त्यो 20 लाख रुपियाँ बचत गर्ने भनेको के हो त भने मैले 20 लाखको ब्याज आम्दानी गर्ने भने हो नि, बचत भने त्यही नै हो नि है। आम्दानी गर्ने अथवा कुनै ठाउँमा मैले लगानी गर्ने हो भने मैले प्रफिट कमाउने हो।
त्यसको
यो 20 लाखको लगानीले मैले एउटा तत्कालीन समय अथवा एउटा कुनै निश्चित समय पछाडि जब यो ठुलो रकम हुन्छ मेरो एउटा कुनै फाइनेन्सियल प्लानिङ गर्ने। प्लानिङ त सिम्पली यति नै हो, हो।
एकदम।
योसँग हामीलाई अप्सन के छ त भन्दा हामी ब्याङ्क पनि रोज्न सक्छौँ हो, हामी के अरे कुनै सेयर मार्केटमा लगानी गर्न सक्छौँ भने सेयर मार्केट रोज्न सक्छौँ, हामी कुनै बिजनेसमा लगानी गर्ने हो भने हामीले बिजनेस अप्सन रोज्न सक्छौँ।
सक्छ।
एउटा प्याटर्नको इन्भेस्टमेन्ट प्लानिङ यो भयो। एउटा मात्रै इन्भेस्टमेन्ट प्लानिङ के छ त अर्को? इन्सुरेन्स छ है।
इन्सुरेन्स।
हाम्रो प्लानिङ के हो? 20 लाखको ब्याज आम्दानी गर्ने हो। ब्याङ्कमा मैले 20 लाखको ब्याज आम्दानी गर्छु भने मैले 20 लाख त आजकै मितिमा डिपोजिट गर्नु पर्यो नि हो।
पर्यो।
सेयर मार्केटबाट 20 लाखको मैले प्रफिट अर्न गर्छु भन्यो भने सेयर मार्केटमा मैले आज नै सेयर त किन्न पर्यो, इन्भेस्ट त मैले इक्विटी इन्भेस्ट त गर्नै पर्यो हो।
गर्नै पर्यो।
यो आजको डिपोजिट भयो। अब इन्सुरेन्सले त के भन्छ त भन्दा तपाईँले 20 लाखको ब्याज आम्दानी गर्नको लागि आजकै मितिमा 20 लाख डिपोजिट गर्नु पर्दैन है।
पर्दैन।
तपाईँले 20 लाख डिपोजिट गर्छु मात्रै भन्नुहोस्, तपाईँको बिमाङ्क रकम भयो भनेको तपाईँको सम एस्योर्ड भयो है। कति वर्षमा डिपोजिट गरेर भ्याउने तपाईँ आफैले रोज्नुहोस्, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्षमा मैले मेरो 20 लाख डिपोजिट गरेर भ्याउँछु त नि रोज्नुहोस्। मानौ अब हिसाब गर्नु सजिलो, 20 वर्ष भने हो, 20 लाख 20 वर्ष 1 लाख आयो हो।
20 वर्ष।
अहिलेको इक्जाम्पलमा 40 वर्षको मान्छेको कति आएको थियो? 1,21,000 आएको थियो।
21,000। हजुर।
केले आएको त भन्दा हाम्रो पढी सुविधा जोडेको सुविधाले आएको। यही चाहिँ तपाईँको अलिकति 25-30 वर्षको मान्छेको हुने भने 1,04,000-5 हजारको रेसियोमा आउँछ।
आउँछ।
जति यही 60 वर्षको मान्छेको, 45 वर्षको मान्छे, के अरे 50को मान्छेको गर्ने हो भने 1,30,000 25 आउला, 30 आउला हो। यो फरक पर्छ एजको कारणले गर्दा, हाम्रो रिस्कको कारणले गर्दाखेरि हो। अहिलेकै इक्जाम्पलमा यो आयो, यो भनेको प्रिमियम एमाउन्ट भयो, प्रिमियम भयो, यो हाम्रो टर्म पिरियड भयो र यो हाम्रो सम एस्योर्ड भयो।
हजुर।
तिनवटा कुरा बन्यो हो यहाँ। सम एस्योर्ड भनेको कति भयो? 20 लाख भयो हो।
हजुर।
त टर्म पिरियड भनेको कति भयो त? 20 वर्ष भयो। अब वार्षिक रूपमा डिपोजिट गर्नुपर्ने एमाउन्ट भनेको PREMIUM भन्छ, प्रिमियम एमाउन्ट चाहिँ 1,21,000 भयो हो। यो प्याटर्नमा हामीले सेभिङ गर्छौँ भनेर आज 1,21,000 डिपोजिट गर्ने बित्तिकै कम्पनीले हामीलाई 20 लाखको बोनस यहाँ जम्मा गरिदियो।
सुरु हुन्छ त्यहाँबाट।
अब 20 लाखको ब्याज आम्दानी गर्न, बोनस आम्दानी गर्न 20 लाखै जम्मा गर्नु पर्यो त।
परेन।
तपाईँको विगत सुरुको 3-4 वर्ष त हामीले जम्मा गरेको एमाउन्टभन्दा हामीले पाएको बोनस बढी हुन्छ है।
हो।
किनभने 1,21,000 जम्मा गर्दा हाम्रो चाहिँ लगभग लगभग 1,30,000-35 हजारको रेसियोमा हामीले बोनस यहाँ गरिसकेका हुन्छौँ है।
20 लाखको बोनस आयो। चाहिँ भइहाल्यो।
अर्को वर्ष नि हामीले फेरि हाम्रो डिपोजिट गर्छौँ, कम्पनीले अर्को वर्षको बोनस यहाँ जम्मा गरिदियो। लाइकवाइज 20 वर्ष पछाडि अब के हुन्छ त? 20 वर्ष पछाडिको कुरा हेर्नु है त। 20 वर्ष पछाडि मेरो जम्मा 20 लाख मेरो डिपोजिट प्लस बोनस 21 लाख जतिको बोनस, कम्तीमा पनि बोनस थपिएर 20 वर्ष पछाडि 41 लाख रुपियाँ मसँग अराउन्ड मसँग हुने भयो।
हजुर। पऱ्यो।
जुन 1,21,000 आज बचत गरेको पैसाले मेरो यो 1,21,000ले हामी मिडल क्लास फ्यामिली बिलङ गर्ने मान्छे, वार्षिक 1 लाखको एमाउन्टले हाम्रो कुनै पनि फाइनेन्सियल ठुलो तहल्का आउनेवाला छैन, छैन नि त, केही उथल पुथल हुनेवाला छैन। तर त्यही पैसा जम्मा गर्यो भने त 15-20 वर्ष पछाडि हामीसँग 35-40 लाख भयो भने त एउटा टर्निङ पोइन्ट त यसले लिएर आयो नि त। त्यो बिमाको सेभिङको पार्ट भयो है। यो प्याटर्नमा सेभिङ गर्दाखेरि इन्सुरेन्सले अतिरिक्त सुविधाको रूपमा हाम्रो लाइफको 3वटा मेजर रिस्कहरू पनि हामीले कभर गरिदिन्छौँ है भने हुन्छ। के के त भन्दा 35वटा घातक रोगहरूमध्ये कुनै लाग्यो भने 20 लाख रुपियाँ एक मुष्ट मैले है, एक मुष्ट चाहिँ उपचार खर्च भनेर पाउँछु। मैले उपचार गरे पनि पाउँछु, नगरे नै पाउँछु। उपचारमा 1 लाख लाग्यो भने नि कम्पनीकोसँगको कुरा भएन, 1 करोड लाग्यो पनि कम्पनीसँगको कुरा भएन। कम्पनीसँग के रिलेटेड भयो त? मैले गरेको बिमा 90 दिनको ग्रेस पिरियड कटेको हुनु पर्यो र बिमा कन्टिन्यू भएको हुनु पर्यो र डक्टरले चाहिँ यो रोग लाग्यो भनेर डक्टरको प्रेस्क्रिप्सनमा देखाइदिने बित्तिकै एकमुष्ट मैले 20 लाख रुपियाँ पाएँ। एउटा।
अर्को भनेको यही 20 वर्षकै अवधिमा कुनै एक्सिडेन्टल कारणले गर्दाखेरि म पूर्ण रूपमा अङ्गभङ्ग भएर बस्नुपर्ने भयो, व्हिल चेयरमा बस्नुपर्ने भयो, त्यो अवस्था आयो भने मेरो फाइनेन्सियल दायित्व पनि बिमा कम्पनीले लिन्छु भन्छ। कसरी भन्दाखेरि वार्षिक रूपमा डिपोजिट गर्नुपर्ने यो प्रिमियम पनि डिपोजिट गर्नु पर्दैन, कम्पनीले नै डिपोजिट गरिदिन्छ, प्रिमियम वेभ हुन्छ। किन हामी व्हिल चेयर भएर बसेको अवस्थामा त हामी कमाउन सक्दैनौँ नि त है।
सकिँदैन।
र मासिक रूपमा सम एस्योर्ड, अब त सम एस्योर्ड बुझ्नुहुन्छ, सम एस्योर्डलाई 120ले डिभाइड गरेर आउने एमाउन्ट भनेको हाम्रो एक्जाम्पल अनुसार 17-18 हजार हो।
हजुर।
मासिक रूपमा यो एमाउन्ट चाहिँ मैले चाहिँ डिजेबिलिटी एमाउन्ट एलाउन्सेस भनेर पाउँछु। मानौ म पूर्ण रूपमा अङ्गभङ्ग भएर बसेँ, काम गर्न नसक्ने भएर बसेँ, मेरो आत्मसम्मान, मेरो इच्छा चाहना त मसित छ नि त हो। मलाई चाहना नि लाग्छ, मलाई खान मन नि लाग्छ, मलाई लाउन मन नि लाग्छ, मलाई डुल्न मन नि लाग्छ हो। एउटा व्हिल चेयर लिन्छु, एउटा मान्छे डोर्याएर राख्छु नि त, भन्न आँट आउने भयो नि त अब मलाई हो। मलाई मजाले पक्कु बनाएर खान मन लाग्यो, जाऊ न एक पाउ मासु लिएर आएर पक्कु बनाइदेऊ न भन्नुको अवस्था र 2000 निकालेर लाउ न, खसी किनेर लिएर आऊ, पक्कु बनाऊ, तिमीहरू पनि खाऊ मलाई पनि खाऊ भन्नुको अवस्था फरक पर्छ हो।
फरक पर्छ।
यो मेरो आत्मसम्मान जोगाउने काम पनि बिमा कम्पनीले गर्यो है। अर्को भनेको डेथको केस भइहाल्यो, त्यो अवस्थामा त हामी रहन्नौँ, हामी हाम्रो परिवारले पाउने सुविधा हो। हामी नभएको इमोसनल लस त कसैले पनि परिपूर्ति गर्नेवालै छैन संसारमा, छ त छैन नि त। तर म नरहँदा नरहँदै पनि मेरो सेभिङ ह्याबिट हो नि त यो भने, मेरो सेभिङ ह्याबिटले मेरो परिवारले पाउने सुविधा हो नि त यो है। के सुविधा पायो त? दुईटा, एउटा भनेको नर्मल डेथ, अर्को भनेको एक्सिडेन्टल डेथ। नर्मल डेथ भएको अवस्थामा जुन पोइन्टमा गएर घटना घट्छ त्यो दिनसम्म आर्जन गरेको अवस्थामा जुन पोइन्टमा गएर घटना घट्छ त्यो दिनसम्म आर्जन गरेको बोनस हो प्लस सम एस्योर्ड भनेको 20 लाख प्लस बोनस परिवारले पायो। अब यही मृत्यु चाहिँ नर्मल मृत्यु नभएर एक्सिडेन्टल मृत्यु भयो भने अर्को सम एस्योर्ड भनेको 40 लाख प्लस बोनस परिवारले पायो। यो त हामीलाई हुने नै होइन, हो त होइन नि। यो त मैले बिमा गरेपछि ल केही भयो भने म चाहिँ ढुक्क छु है, म ढुक्क भएर बाँच्नको लागि हो कि नै भन्नु न।
पाउने नै भयो, पाउने नै भयो।
के हो त भन्दा आज गरेको सानो सानो सेभिङले भोलि मसँग हाम्रै केसमा कुरा गर्दा हामी 40का एराउन्डकै, कोही वर्षको 2-4 वर्ष कम हुनु होला, कोही 2-4 वर्ष म जस्तो बढी हुनुहुन्छ होला होइन। तर आज हामीले एउटा लिमिट एमाउन्टमा सेभिङ प्लानिङ गऱ्यौँ भने कमाउँदाखेरि अथवा नकमाएरै नकमाउनेकै हकमा पनि तरकारी किन्न जाँदा 5 रुपियाँ बचायौँ, कतै जाँदा केही बचायौँ भने पनि सम्भव छ क्या यो भनेको किन भन्नु न। त्यो गर्दै गयौँ भने भोलि चाहिँ हामी जब काम गर्न नसक्दाको अवस्थामा अथवा हाम्रो घरमा चाहिँ फाइनेन्सियल दायित्व अथवा भनौँ न बच्चाहरूले लेलान्, उनीहरू ठुला होलान् हो कि नै भन्नु न, त्यो अवस्थामा ल्याउन बाबु 5000, ल्याउन बुहारी नानी 2000 भन्नुको साटो ल है तिमीहरूलाई आवश्यक पऱ्यो 2-4 हजार मसित नि छ भन्न पाउनु पनि फरक विषय हो क्या। त्यसको लागि मैले त्यस्तो मेरो बच्चा जन्माउने हो कि यो भने मेरो लागि बच्चा हो कि यो हो किन भन्नु न, मेरो आफ्नो बच्चा मलाई हेर्ने बच्चा त यही हो क्या।
त्यही हो।
किन हामीले पनि हाम्रो बुवा आमालाई के गरेका हौँ र त्यो भनेर हामी नराम्रो बच्चा हो र होइन नि त।
होइन नि, होइन।
त्यो प्रकृतिले नै त्यस्तै दिएको हुँदो रहेछ क्या। जति मेरो बच्चाको आवश्यकता, मेरो बच्चाको इच्छा चाहना मैले हेरेको छु नि, त्यही लेभलमा मैले बुवा आमाको हेर्न पाएँ भने हुन्थ्यो नि, छ त त्यो सम्भवै छैन होइन।
छैन।
त्यो भनेर म नराम्रो बच्चा त होइन, मेरो बच्चामा नि लागु हुने त्यही त हो नि, हो कि नै भन्नु न। त्यो अवस्थामा म पनि एउटा स्ट्रङली भएँ भने भोलि बच्चामा डिपेन्डेन्ट हुनु परेन भने पनि त एउटा त्यसले अर्कै रूप लिएर आउँछ क्या। जस्तै मैले यो पार्टलाई कति नजिकबाट हेरेको छु भने नि म्याम, म हिजो ब्याङ्किङमा है एकदम हार्ट टच भएको कुरा मलाई फेरि सेयर गर्न मन लागिहाल्छ क्या। जस्तै भोलि चाहिँ वृद्ध भत्ता बाँड्ने हो भनेर आज वडामा सर्कुलर पठाएपछि ब्याङ्क खुल्ने त 10 बजे हो, क्यास सुरुवात गर्ने त 10:30 होला, ब्याङ्कमा जम्मा भएको छ, 2 दिन पछाडि आएर लिएर गए पनि हुन्थ्यो, चाहिए पैसा 1000 चाहिए निकाले नि हुन्थ्यो, 2000 चाहिए निकाले नि हुन्थ्यो, ब्याङ्कमै जम्मा भएको थियो, ब्याज पनि थपिन्थ्यो एउटा किसिमले भन्ने हो भने।
आफ्नै हो।
त्यो कोही त्यसमा साँच्चै आवश्यक परेका बा आमा नि थिए, नहुने होइन, तर अधिकांश बुवा आमा भनेको जस्तै एक्जाम्पल होइन, हेर्नु त यस्तो छ, खाना लाउनलाई गाह्रो छ जस्तो तपाईँलाई हेरेर त त्यस्तो लाग्दैन, तपाईँको यो पैसा 5 दिन पछाडि आएर लिएर गए पनि खुल्ला बेलामा आएर लिएर जानु न, किन यति दुःख गर्नु भयो नानी, यो त मेरो पैसा हो नि, हिजो छोरालाई लिए भन्थे, आज त ला भन्न पाउँछु घर गएर, आज म घर गएर नाति नातिनालाई यस्तो कुरा किनिदिन्छु आज भन्न पाउँछु, मैले घरमा आज यस्तो कुरा खाम है भन्न पाउँछु, यो मेरो पैसा हो भन्नुहुन्थ्यो क्या है।
लाग्दैन। दुःख गर्नु। आत्मसम्मान। एकदम एकदमै।
त्यो दिन त हाम्रो नि आउने हो नि त अल्टिमेटली है।
आउँछ आउँछ, सबैको आउँछ।
त्यसको लागि भनेको हामीले आज चाहिँ एउटा आत्मसम्मान।